पछिल्लो दुई सातादेखि बजारमा देखिएको ग्यासको अभाव अझै हट्न सकेको छैन। बजारमा खास गरी नेपाल ग्यासको चरम अभाव देखिँदा उपभोक्ता मारमा परेका छन्। उपत्यकाभर नेपाल ग्यासको बजारमा वर्चस्व धेरै छ। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभावको सामना उपभोक्ताले गर्नु परेको छ। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा दुई सातादेखि ग्यास नपाइएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिक सयौं उपभोक्ता पुग्ने गरेका छन्। कार्यालयमै पुग्दा पनि नेपाल ग्यास नपाएको गुनासो नयाँ बस पार्कबाट खाली सिलिन्डर बोकेर गएका नवराज घिमिरेले गरे। बजारमा ग्यास नपाइएपछि डिपोले कम्पनीमै जानु भन्ने गरेको 10 देखि 15 दिनदेखि पालोमा राख्ने गरेको घिमिरेले गुनासो गरे। नेपाल ग्यासको कार्यालयमै आउँदा समेत ग्यास नपाएको उनले बताए।
के हो, हामीलाई त पालोमा राखेर ग्यास त घरमा खाँचै भइसक्यो, ग्यासै दिँदैन डिपोले। चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडा छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न, यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो, अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडेको थियो भनेर आएको।
बजारमा नेपाल ग्यास कहीँ कतै नपाइएपछि बालाजु औद्योगिक क्षेत्रभित्र रहेको कम्पनीको कार्यालयमा पुगेका रौतहट घर भई हाल चाबहिल बस्ने प्रेम शाहले पनि ग्यास पाउन नसकेको गुनासो गरे। नेपाल ग्यास नपाएपछि दाउराको आगोमा पकाएर जीविकोपार्जन गरिरहेको उनले बताए।
एक घन्टा जति भइसकेको छ दाइ, के गर्नु अब, कहीँ ग्यासै छैन। नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ, 1-1.5 घन्टा भइसक्यो।
अर्का उपभोक्ता धादिङ घर भई हाल काठमाडौँमा बस्दै आएका अर्जुन सिमखडाले पनि आफ्नो वरिपरि कतै नेपाल ग्यास साट्न नपाएको बताए।
नेपालटारमा त्यहाँ गयो कि त्यहाँ त्यो नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ। अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म। हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ, यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो।
यसरी उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखिएकाले अभाव पूर्ति गर्न नसकेको बताएको छ। नेपाल ग्यास कार्यकारी सञ्चालक तथा नेपाल एलपीजी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष समेत रहेका गोकुल भण्डारीले नेपाल ग्यासको माग दैनिक 8 देखि 10 बुलेट रहने गरेको जानकारी दिए। उनका अनुसार माग बमोजिम ढुवानीमा केही समस्या रहँदा समस्या भएको हो। अहिले समस्या हल भए पनि बजारको चक्र केही गडबड भएकाले त्यसले पुरानै अवस्थामा आउन केही दिन लाग्ने उनको भनाइ छ।
राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ।
सञ्चालक भण्डारीले नेपाल ग्यास दैनिक 8000 सिलिन्डर खपत हुने गरेको बताए। जाडो महिनामा यो सङ्ख्या अझ बढ्छ। पछिल्ला दिनमा जति माग हो त्योभन्दा बढी नै ग्यास बजारमा आपूर्ति गरिरहेको उनको दाबी छ। बजारमा जुन अभाव देखिएको छ त्यो कभर हुँदैछ। अहिले आत्तिनुपर्ने स्थिति छैन। ग्यास रेगुलर आउन थालिसकेको छ। उनले भने अहिले आवश्यकता भन्दा बढी ग्यास भरेर राखिएका कारणले पनि अभाव देखिएको उनको दाबी छ। यता नेपाल आयल निगमले नेपाल ग्यास सहित केही अन्य ग्यासको बजारमा चरम अभावबारे जानकार रहेको बताएको छ। निगमका प्रवक्ता मनोज ठाकुरले छिटो अभाव हटाउन उद्योगीलाई कडा निर्देशन दिएको बताए।
प्राविधिक समस्या, उहाँहरूको ट्रान्सपोर्टर पनि समयमा उपलब्ध नहुनु होइन, किनभने ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ।
प्रवक्ता ठाकुरले चुनाव पनि नजिकिएकाले अभाव हटाउन निगमले चासो देखाइरहेको बताए। निगमले कालोबजारी कसैले गरे कडा कारबाही गर्ने समेत चेतावनी दिएको छ।